परमादरणीय सुन्दर साथजी, रात्रिकालीन तालिम सत्र किरन्तन ग्रन्थ प्रकरण 94 सुनो साथजी सिरदारो प्रकरण। यो प्रकरणमा हामीले 10 नम्बर चौपाई चिन्तन गरेका छौँ। कहे फुरमान नूर बिलन्द से खेल में उतरे मोमिन, खेल तीन देखे तीन रात में, चले फजर इनका इजन भनेर चाहिँ सद्गुरु देवचन्द्रजी महाराज तारतम अवतरणको पश्चात यो दिव्य बेहद ज्ञान हृदयमा भयो। अब यो परमधामको ज्ञान शास्त्रमा छैन भनौँ भने छ, तर मलाई जसरी कृष्ण लीलामा शङ्का भयो, रासलीलामा शङ्का भयो, यसरी शङ्का योभन्दा अगाडिका महापुरुषहरूलाई भयो भएन त्यो म जान्दिनँ। तर यो अखण्ड रासको विषयमा मैले अनन्त चिन्तन गर्दाखेरि मेरो सूक्ष्म शरीर महाकारण शरीरबाट मैले सुखदेव व्यासलाई पनि मैले सोध्न पुगेँ। अन्तिममा जसले रास खेलायो त्यसैलाई सोध भन्ने आवाज आउँदाखेरि मलाई यो रास खेलाउनेवाला स्वरूप नै अक्षरातीत भएर मलाई सबै आँटीगुटी खोलिदिनु भयो। तर यो कुरो म कसरी समाजमा यो आत्मसमुदाय खोजी आत्मा यो शङ्का उत्पन्न गराएर उत्तर दिएर अनि मैले परमधामको ब्रह्म आत्मालाई कसरी जगाउने यो कुरो लिएर चाहिँ सतगुरु महाराज चिन्तन गर्दै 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 भरे शास्त्रमा बुद्ध अवतार कल्की अवतारको कुरा रहेछ हो, यो कुराहरू थाहा हुँदै आयो। त्यसै गरी अब त्यहाँ वर्तमान समयमा चाहिँ सद्गुरु महाराज प्राणनाजी भएर आउनुभयो, प्राणनाजीभित्र रहनुभयो। तर तत्कालीन सुन्दर साथले यो कुरो बाहिर गुरु भाइमा देखे, मेराज देखे, मन्त्रीको छोरा देखे, त्यस्तो भयो क्या पर्दा। अनि यो त बहुत ठुलो नोक्सान हो। जबकि पहिल्यैदेखि नै धरतीमा अवतारलाई अवतार भन्ने बित्तिकै एकदम मनुष्य होइन, यो ईश्वरीकरण गरेको छ, मानवीकरण गरेको छैन, ईश्वरीयकरण गरेको छ। त्यति त संसारमै गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव भनेको छ। गुरुलाई विष्णुको रूप देखेका छन्, गुरुलाई महादेवको रूप देखाएका छन्, त्यति त पहिल्यैदेखि छ। सतगुरुको 34 सालमा परमधामको कुरा गर्ने गुरु चाहिँ हादी सोही हक्क भनेर कुरानमा भने जस्तै सतगुरुले यत्रो गरेर परमधाम दर्शाउनु भयो। सतगुरुकै कहानीमा तुम्हारे अंदर आकारमा आएका बैठे हम भनेर भनेको पनि सतगुरुले सुनाउनु भयो। र सतगुरुलाई आफै नै हिजो देखेको भागवत र आज मैले तारतमद्वारा देखेको भागवतमा यही भागवतमा परमधामको महाकारण देखेर आएको छु र यो त मेरो शास्त्र हो, यो मेरो एउटा प्रमाण हो भनेर लिनुभएको छ। त्यही कुरो 34 साल मेहनत गर्नुभयो। अनि घर जाने लेसौँ सार, मेरे पछि मेराज, इन्द्रावती हात जागना भन्ने कुरो वचनहरू बार बार भन्नुभएको छ। आडी खडी इन्द्रावती भन्नुभएको छ। अनि त्योबाट अब परमधामको ब्रह्म आत्माहरूले त श्यामाजी सत्तादेखि लिएर राज्य सत्तामा पुग्नुपर्छ। अनि अब त्यो स्वरूप ममा आएर काम गर्दछ। नभए यो वाणी यत्रो उत्रिने, यो यस्तो यो म कहाँबाट हुन्छ? न मैले वेद पढेँ, न मैले भागवत पढेँ, न मैले केही पढेँ। यो त धनीको कृपाले सबै मेहनत त सतगुरुले गर्नुभएको। अनि सतगुरुले जाने बेलामा म इन्द्रावतीको हृदयमा म त्यो मेरो धाम हो भन्ने खालको सङ्केत गर्नुभएको छ। त्यसले गर्दाखेरि लिजो सारको सार जो सार, तपाईँ यो शरीर नहेर्नुहोस्, मेराज नहेर्नुहोस्, यो त एउटा कालभूत हो, यो त मूर्ति हो। तर यहाँ सतगुरु देख्नुहोस् सार। सतगुरुले पनि आफै भन्नुभएको छ, मेरो यो बुद्धि होइन, मलाई त धामधनी दर्शन दिएर भित्र यस्तो भन्छु भनेर भन्दाखेरि हो भनेपछि त सतगुरुले पनि सार देखाउनु भयो। भन्दै गएर त भरे महाकारण त सारको पनि सार त मूलमिला स्वरूप रहेछ, परमधामको लीला रहेछ भनेर सारको सार सतगुरुले पक्राउनु भएको छ। र यहाँ भन्दै हुन्छ सुन्दर साधुजी, तपाईँ यो सार पक्रिनुहोस् है, यहाँनिर भनेर चाहिँ तत्कालीनमा यो त्यति बेलाको सुन्दर साथलाई सम्झाउने ढङ्गमा आज पनि तारतमबानीमा सारको सार आइसकेपछि ओहो पक्रिनुपर्ने कहाँ रहेछ भन्ने कुरो अलिअलि खुल्ला भएको छ। हो, यो अझै त्यसलाई चाहिँ रेफरेन्स एभिडेन्स दिएर अझै पनि दह्रो कुरा गर्नुपर्दा चाहिँ दै दिलासा बुलाएकै मैले सिखापन, मैले उपदेश दिएँ, सद्गुरुको ज्ञान मैले एकान्त मलाई दिनुभयो उपदेश। के कुरान पढ्नु है, हदिसा पनि छ है, त्यहाँनिर हाम्रो कुरा छ है, त्यो भयो। अर्को साकुण्डल साकुमार आत्माहरूलाई खोज्नु, त्यो पनि गर्नु छ। अनि मेला गर्नु है, मेला पनि गर्नु त्यही त पछि मेला गर्नु भन्दाखेरि त त्यो मेलाको कुरा यहाँनिर भोजन भण्डारा त्यसमा बाधा पर्यो। मेला त यो होइन रहेछ भरे ज्ञान उत्र ज्ञानले मूल मिलाएको मेला गर्नु भन्नुभएको रहेछ। मेरो भाषा मैले बुझिनँ, लड्कपना मेरो त्यति बेलाको बुद्धिले बुझिनँ भनेर कुराहरू धेरै कुराहरू गर्नुभएको छ। त यहाँ त्यस्तो मैलाई सिखापन उपदेश लिएँ मैले उहाँको। रुअल्लाके फुरमानमै लेखे जामे दोए। वेदमा त बुद्ध अवतार कल्की अवतार लेखेको छ, तारतममा राज्यको लीला श्यामाजीको लीला राज्यको लीला भनेर त्यो पनि बताउनु भयो। तर कुरानमा पनि रुअल्लाको चाहिँ दुईटा जामा हुन्छ भनेको थियो। त्यसले मूल स्वरूप बिच धाम के, धाममा त एउटै छ, जामे द्वैतन यहाँनिर खेलमा दुईटा स्वरूप भएर चाहिँ यहाँ लीला गरेको छ भनेपछि चाहिँ त्यति बेलाको सुन्दर साथले सतगुरु र मेराज यानि महामती प्राणनाजीलाई दुईटा स्वरूप देख्नु हुँदैन थियो मेरो ख्यालमा अब यो गर्दाखेरि। तर तत्कालीन सुन्दर साथमा आदि आदि भयो क्या, किनभने यही परीक्षा थियो। गुरुपुत्र बिहारीजी पनि अब गुरुपुत्र बिहारीजी भनेर भने, तर जागनीको कार्य उनीबाट पटक्कै देखिँदैन, भएको सुन्दरलाई पनि बाहिर गरेर राखेका छन् भनेर अब त्यहाँ धेरै सोच्ने कुरो थियो। सुन्दर साथमा यो परीक्षा थियो तत्कालीन, तर कति फेल भए कति पास भए। हो त्यस्तो हुँदै हुँदै कुरानको अर्को पनि एभिडेन्स दिनुभयो कि हराहुल्ला सुपेद गुदरी भनेको छ। हराहुल्ला सद्गुरुको समयलाई, सुपेद गुदरी भनेको प्राणनाजीको समय, या त भनौँ हराहुल्ला गृहस्थ जीवनबाट अब यतापट्टि वैदिक ग्रन्थमा ब्रह्मचारी, त्यहाँदेखि गृहस्थ, त्यहाँदेखि वानप्रस्थ, त्यहाँदेखि सन्यास, यसरी तह छ। त्यसै गरी कुरानमा पनि हराहुल्लाबाट सुपेत गुदरी भन्ने यो कुरानकै उसमा अब उनीहरूले जुन अर्थ लाएर बुझुन्, तर सद्गुरु प्राणनाजीले चाहिँ यो अर्थ कसरी लिनुभयो भन्दाखेरि बुद्ध अवतार नै कल्की अवतार भने जस्तै हराहुल्लाबाट सुपेत गुदरी, गुदरी भनेको कभरिङ, हाम्रो गुदरी ओढ्नु कुदरी ओछ्याउनु भन्छ नि, त्यसलाई के को प्रतीक हो? जस्तो कारी कामरी रे मुको प्यारी लागे तु, कम्मललाई के को स्याम्पल लिन्छ? त्यागको। ए एउटा कम्मल बोकिन्छ हिँडिन्छ भन्छ नि, घरमा पनि श्रीमान श्रीमती झगडा गरेर बेसी चिज नजिस्काऊ है मलाई, मलाई त एउटा कम्मल भए भइहाल्छ मलाई त भन्छ नि, त्यो के को प्रतीक हो? सन्यासको प्रतीक भन्ने, वैराग्यको प्रतीक एउटा कम्मल भन्छ। त्यस्तै गुदरी भन्छ, गुदरी भनेको साधुले आफ्नै हातले बनाएको गुदरी हुन्छ, त्यही ओढ्ने त्यही ओछ्याउने। त्यो के सङ्केत गर्दैछ त यहाँ कुरानमा भन्दाखेरि सफेद गुदरी भनेको ज्ञानले परिपक्व भएको स्वरूप, अनि त्यो गुदरी त्यसले छोपेको भनेको ज्ञानले छोपेको भनेको ज्ञानै ज्ञानले चाहिँ नुरै नुनले प्रकाशित भएको भन्ने सङ्केतहरू छ। अब यो चाहिँ च्याप्टर कुरानको तारतमबाट कसै तारतम पाएर कसैले भागवत पढे, तारतम पाएर कसैले कुरान हदिसा पढे, हो त्यो तारतम पाएर कुरान हदिसा पढ्दाखेरि चाहिँ त्यो भित्र साङ्केतिक भाषाहरू बुझिन्छ। त्यसको सपोर्टको लागि प्राणनाजी सनन्द, खुलासा, क्यामत यी ग्रन्थहरू दिएर त्यो पनि त्यसमा पनि गहिरो ज्ञान छ है, ज्ञानै लिनुको लागि चाहिँ व्यवहारमा त्यो जहाँ जेसोमा, तर परमधामको सङ्केत भएको ग्रन्थ त्यो पनि छ है भनेर प्राणजीले ज्ञान राखिदिनु भयो। र हराहुल्ला सुपेत गुदरी त्यहाँ पनि भनेको छ, कहे रुअल्लाके सोए, रुअल्लाको दुईटा जामा कुरा त्यहाँ पनि छ अरे होइन। अब त्यसमा इमाम ज्यादा तिन छ, रुअल्ला नै इमाम मेदी भएर आउँछ भनेको छ। त्यसले गर्दा इमाम त एकदम मेराज अर्थात् सूर्य रूप ज्ञानको भनेर भने सद्गुरु महाराजले अब मेरो कार्य सक्यो, म यो कार्य मेराजबाट गर्छु भन्नुहुन्छ त्यो कुरो। यता कुरान पुराणतिर पनि त्यो बुद्ध अवतारको कुरा कल्की अवतार भएको छ।
तारतम्यमै पनि छ। सुन्दर साथजी, यी किजो वचन विचार, सिरदार सुन्दर साथहरूले यो कुरो विचार गर्नुपर्छ। इमाम ज्यादा तिनसे जिन सबौँ पहुँचाए हक, जो स्वरूपले चाहिँ जड चेतनको पनि मुक्ति दिने भन्ने स्वरूप दिएको छ। भनेपछि यहाँ पक्रिँदै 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 आउँदाखेरि खासी गिरोहको बिचमा आखिर इमाम खाबन्द भए, त्यसो पनि भनेको छ अरे। ब्रह्मसृष्टिको जमातमा खाबन्द आउँछ। ये जो लिखा फुरमानमै रुअल्लाके जामे दोए, यसरी दुईटा जामा रुअल्लाके भन्दाखेरि चाहिँ दोस्रो जामा महामती प्राणजीबाट कार्य भएको देखाइरहेछ। भी कहा बानियामे पाँच स्वरूप एक हो एक ठौर, र यता बानीहरूमा पनि पाँच स्वरूप एक जग्गा हुने कुराहरू छ। फुरमान में भी यूँ कया कोही नाही या बिना और, र कुरान हो चाहे पुराण हो, यो स्वरूपलाई चाहिँ पूर्ण ब्रह्म भनेको छ। भनेपछि कहे सुन्दर भाइ अक्षरातीत से आया खेल में साथ। सद्गुरु महाराजको पुरा उपदेश तारतम्यले गर्दा अक्षरातीत परब्रह्म परमात्माको धामबाट ब्रह्मात्मा आएको छन्। अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिण भनेर एउटा नयाँ घटना हुन्छ है 28औं कलियुग भनेको शास्त्रको सङ्केत सद्गुरुले अक्षरातीतबाट परमधामबाट ब्रह्मात्मा आउने कुरा गर्नुभयो। अब त्यो चाहिँ द्वय सुपन ए तिसरा देखाया प्राणनाथ, प्राणनाथ मूलमिलावाला स्वरूप नै त्यो परमधामको ब्रह्मात्माहरूलाई द्वय सुपन एउटा ब्रजलीला र रासलाई देखाउनु भयो, तिसरा अहिले चलिरहेको छ भन्नुभएको छ सद्गुरुले। कहे फुरमान त्यसरी नै कुरानमा पनि त्यसरी लेखेको रहेछ। नुर बिलन्द से भन्दो रहेछ, अक्षरातीत परमधामलाई नुर बिलन्द भन्दो रहेछ। खेलामै उतेरे मोमिन भन्छ, उसले पनि मोहम्मदले खुदासँग बात गर्दाखेरि मोमिन आत्माहरू म पठाउँछु भनेको रहेछ उहाँ पनि। अनि 90,000 हरफ मैले सुने, त्यसमा 60,000 हरफ चाहिँ मलाई हकिकतको मजल र शरीयतको शरीयत तरिकत हकिकतको चाहिँ मलाई खोल्ने अनुमति छ, त्यो मार्फत चाहिँ मलाई खोल्ने अधिकार छैन, म आफै आएर भन्छु भनेको छ मलाई भनेर त्यो पनि छ त्यहाँ कुरा। अनि त्यहाँ पनि खेल तिन देखे तिन रातमै, त्यो तिन रातमा खेल देख्ने कुरा त्यहाँ पनि छ। चले फजर इनका इजन, अनि त्यो तिन रात तिन टुक्रा रातमा भनेको राज्यले ब्रह्मात्मालाई खेल देखाउनलाई अक्षरमाथि हालेको फरामोसी रात्रि हो, त्यो रात्रिको चाहिँ तिन टुक्रा भनेको छ ब्रजरास जागनी। कुरानमा चाहिँ त्यो तिन खेल तिन देखे तिन रातमै तिन टुक्रा गरेर त्यो रातमा तिन रात भनेको ब्रज पनि रात अनि रासको पनि रात, किन रात? परमधामको ज्ञान छैन। सद्गुरुको समय पनि झ्यार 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 उज्यालो उज्यालो चाहिँ भएको, तर एउटा इन्द्रावती आत्मालाई चाहिँ परात्मा म किन देख्दिनँ भन्ने अक्कल आयो। अरूमा चाहिँ अब सद्गुरु नै साक्षात भए, आरती गरे गरे एकदम सद्गुरु सद्गुरु भने सद्गुरुमै लीन भए, त्यहाँसम्म ठिकै छ। तर सद्गुरुकै समयमा पनि तारतम्य अवतरण भएको थिएन। त्यसले गर्दाखेरि कति दिमागमा बस्नु सद्गुरुको ज्ञान। अनि सद्गुरुको समयलाई सद्गुरुले पनि भन्नुभयो त्यो रहीबाईको बासना त्यो कुरोहरू ल्याउनु खोजीबाईलाई रहीबाईको छ, त्यहाँ पनि हेर्नु है भन्नुभएको छ। गर्दा सद्गुरुको जमानामा त्यो कुरान पक्षको पनि त्यस्तो ज्ञान, रहस्यमय ज्ञान आँटी कुरा आएन। त्यो सबै चाहिँ कोबाट भयो भने दोस्रो जामाबाट भयो। सद्गुरुकै जामा दोस्रो जामाबाट, एउटै लाइफमा त हुँदैन नि त मान्छेले बाउले त्यति गरेको त छोराले निकै अगाडि बढायो कारोबार भन्छ त संसारमा पनि, ऊ त बाउकै स्वरूप हो भन्छ नि कामको देखेर। त्यसै यो गुरुको त्यति भएको थियो, शिष्यहरूले आगे बढायो भन्छ नि त। त्यसै गरिकन अध्यात्मको पराकाष्ठमा राजी महाराजले रुवल्ला श्यामाजीबाट त्यति काम गर्नुभयो, फेरि प्राणनाजी इन्द्रावतीबाट यति काम गर्नुभयो भने त्यसैलाई सम्झेर अगाडि बढाउनु पर्ने हो। त्यसै गरी कुरानमा पनि खेल तिन देखे आरा रातमे चले फजर इनका इजन, त्यो मोमिनहरू चाहिँ इनका इजन यो इमामको हुकुमद्वारा चाहिँ अब फजर पुरा उजाला, कुन उजाला? तारतमको उजाला। तारतमको उजालामा के छ? तृणलीला चौती गरेर नि चारोको यामै भोग, त्यस्तो खालको उजाला तारतम ज्ञान। यो विध विध दिर कर दिया, 10 नम्बरसम्म हिजो भएको थिएँ चौपाई सुन्दा पनि मैले रिक्याप गरिदिएँ। यो विध विध दृढ कर दिया, प्रकार प्रकारले परमधामको आत्माहरूलाई यो प्रमाणहरू एभिडेन्स देख्दाखेरि इन्द्रावती जस्तो आत्मालाई चाहिँ हृदयमा अझै विश्वास भयो। दे शाख धनी फुरमान, राजी महाराजले, सद्गुरु महाराजले, प्राणजी महाप्रभुले राजी महाराजले हृदयभित्र बसेर साख दै फुरमान, कुरान पुराणको साक्षी दिदिकन अपनी अक्कल माफक कहे कहे मुख की बाना, विध विध दृढ कर दिया दे साख धनी फुरमान। राजी महाराजले प्रमाण दिदिकन कुरो गर्नुभयो। अब पछि आएर चाहिँ के भयो भन्दा यो विध विध दृढ कर दिया दे साख धनी फुरमान। यसो गर्नुहोस् है यसलाई, यो विध विध दृढ कर दिया भनेर चाहिँ राजी महाराजले कुरानभित्र पनि अरस अजिमको कुरा ल्याएर विश्वास दिलाउने प्रयास गर्नुभएछ है। अनि भागवतद्वारा अखण्ड रास भनेर सुखदेव व्यासबाट पनि अखण्डमा जाने बाटो बताउनु भएछ। हो, त्यो चाहिँ भयो यो विध विध दृढ कर दिया देशाख धनी फुरमान, कुरान पुराणको साक्षी दिएर चाहिँ धनीले यो कुरो राखिदिनु भएछ। ठिक छ यहाँसम्म। अब शास्त्र त पहिले आइहाल्यो, कुरान पनि पहिले आएको छ, कुरान पनि आएको छ, कुरानको फलोवर आएकोहरू कुरान आएको 1000 साल भइसकेको छ। वेदशास्त्रहरू आएको अब अपुरुषीय ग्रन्थ भनेर वेद त कति पुरानो भयो, र पनि भागवतलाई पनि हेर्दाखेरि श्रीकृष्णको लीलाबाट यता हेर्दाखेरि 5000 वर्ष भइसकेको छ। त्यति बिचमा धेरै बुद्धिजीवीहरू आए, तपस्या गरे अनि पढे। अब त्यो सबै हेर्दै हेर्दै गए। गीता महाभारतको समयमा गीता आएको छ, गीता पढे। हो त्यसरी पढ्दाखेरि चाहिँ अब आएको त छ कुरा त्यहाँनिर, तर अपनी अक्कल माफक पढ्दै कसरी पढ्यो भन्दाखेरि अपनी अक्कल माफक। अनि अक्कल कस्तो छ? यति दिन त्रिलोकमै होती जो बुद्ध सपनाको बुद्धि अक्कल छ। अनि त्यो बेहद सङ्केत गरेको ज्ञान जुन छ त्यो सपनाको अक्कलले पढ्दैछन्। अपनी अपनी अक्कल माफक कहे कहे मुख की बाना, आफ्नो आफ्नो बुद्धि लगाएर त्यो किताब, त्यो ग्रन्थ, त्यो प्रमाण पढे, आफ्नो बुद्धि लगाएर पढे। हो त्यसै कारण जस्तो जस्तो बुद्धि त्यस्तै त्यस्तै हो। त्यही जग्गा चाहिँ प्राणजीले भनेको जिन जान शास्त्र में नहीं है, शास्त्र में सब कुछ, पर जीव सृष्टि क्या जाने जिनकी अकल है तुच्छ। यो चाहिँ सपनाको अक्कल भयो। शास्त्र ले चले सद्गुरु सोही। फेरि सद्गुरुको लक्षण यो पनि बताएको छ कि शास्त्र नै लिएर जान्छन्, उनीहरू पनि शास्त्रकै कुरा बोल्छन्। र धनीले राम्रो विचार गरे, ए संसारमा स्वर्गमा त के अरे शास्त्रमा त अब सबै कुरो छ। धनीजी त्यहाँनिर शास्त्रमा नै फेरि हंस के अरे कौवा, हंस, राजहंसको कुराहरू छ। राजहंसले के गर्छ अरे भन्दा दुध र पानी अलग गर्छ अरे भनेको छ। त्यस्तो त्यस्तो भन्नुको मतलब यहाँ संसार अनि यतापट्टि ब्रह्मात्मा र आउने कुरा छ, अभाविन भविष्यन्ति भनेपछि त्यो राजहंस चाहिँ आएकै छैन र हंसले मात्रै वेद पढेको हो कि विवेचन नभएको हो कि भनेर धेरै कुरो मनन गर्दाखेरि विध विध दृढ कर दिया, प्रकार प्रकारले त्यति बेला तत्कालीन उसमा दृढ बनाउन खोजेको। देशाख धनी फुरमान, परमात्माले कुरान पुराणमा साक्षी राख्नु भएको हैन। उत्तम पुरुषस्तु अन्य परमात्मा यति उतारित भन्ने मात्रै म बार बार उच्चारण गर्छु मेरो, किनभने वेदान्त पढिसकेपछि आँटी नै मलाई त्यहाँबाट खुलेको छ गुरुजी दीनदयाल महाराजको कृपाले। र त्यो जग्गा चाहिँ म आफैलाई पनि थाहा छ कि आफै पनि साधना गर्दा गर्दा शास्त्रको त्यो जग्गा चाहिँ कि सबै कुरो ठिक छ, तर तारतम्य बानी चाहिँ किन आयो? सबै अवतार साधु सन्त सब सम्माननीय छन्, तर सद्गुरु चाहिँ किन आउनुभयो? अब सद्गुरु आउनुभन्दा 103 वर्ष पहिल्यै वल्लभाचार्य आएको छन्, उनले रासको त टिकै गरेर राखेका छन्। अनि फेरि सद्गुरुले फेरि त्यही रास त्यही भागवत फेरि 14 वर्ष किन सुन्नु पर्यो? वल्लभाचार्यकै विषयलाई लिएर अगाडि बढेको भइहाल्थ्यो नि, फेरि उसले फेरि जरैदेखि किन सुन्नु पर्यो भन्ने चाहिँ भइरहन्थ्यो। अब दीनदयाल गुरुजीले त्यस्तै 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 गर्दा यहाँ छ आँटी भनेर बानी खोल्दा ए यहाँबाट छुट्टिँदो रहेछ भने त्यो अब कहाँबाट छुट्यो भनेको भित्र जुन आँटी खुले अब के चिरेको छाती भन्नु, छाती देखाउने कुरा आएन। त यहाँ त्यही कुरो यो विध विध दृढ कर दिया दे साख धनी फुरमान, दिएको चाहिँ छ रहेछ क्या।
तर अब त्यो वेद पढ्ने, त्यो भागवत पढ्ने, त्यो पढाउने, त्यो वैदिक मन्त्रको अर्थ गर्ने, अब सबै के छन् भन्दाखेरि अपनी अक्कल माफक। अनि अक्कल त अब नारायणको अक्कल छ, नारायणले अपने आपको जान्न चाहना नजान्ने पर असत समाना, अक्कल त उसैको हो। कहे कहे मुख कि बाना, त्यस्तो रहेछ हौ सुन्दर साथी। अनि अब सद्गुरु महाराजभित्र राजीव महाराजले म तिमीभित्र बस्छु र यो कुरो भन्छु भनेपछि सद्गुरु महाराजले अब भोलिपल्ट दर्शन पाएको भोलिपल्ट अब यो कुरो भन्नुपर्दाखेरि कसलाई भन्नु कसलाई भन्नुभयो, गाङ्गाजी भाइलाई याद गर्नुभयो। गाङ्गाजी भाइ ठिकै छ, अब परमधामको आत्माको कुरा भए कुरो त बुझे, तर अब सबैलाई त्यो गर्दा केही न केही ग्रन्थ त अगाडि राख्नुपर्छ, के राखेर चाहिँ गर्ने त भन्दा पहिलेदेखि नै 40 वर्षको मन्थन गर्दै आउँथ्यो, भागवत नै रहेछ सार भनेपछि भागवत ग्रन्थै राख्नुभयो। यसैको नाम हो बन्देज कि अति उत्तम प्रबन्ध त गर्नुभयो, तर बन्देज कि अति उत्तम घरकै निदसो कै तारतम। त्यो हो जसरी सतगुरुको हृदयमा राज्य विराजमान दर्शन दिएको स्वरूप विराजमान हुँदा राज्य हुनुभयो, त्यसले गर्दाखेरि व्यवस्था चाहिँ यहीँको, तर प्रवचनको सार चाहिँ अक्षरातीत पक्राउनुहुन्थ्यो, राज्य महाराजको कुरा गर्नुहुन्थ्यो। हो यहाँ चाहिँ यसरी नै अपनी अकल माफक कहे कहे मुख कि बाना। अब सद्गुरुको समय आयो उपदेश दिने। 12 नम्बरमा धनी फुरमान साख लिए के देखाइदै असल। सद्गुरुले के गर्नुभयो? धनी फुरमान शाखा लिए के, त्यही कुरान पुराणमा फुरमान भनेको परमात्मा फुर्माको कुरा। अब सतगुरुले जमानामा भागवत राखेर, श्रीमद् भागवत राखेर परमधामको कुरा गर्नुभयो। अब सुबेद गुदडी प्राणनाथजीको समयमा अब दिल्लीको मजलतिर गर्दाखेरि अब यही चौपाई अपनी अक्कल के अरे धनी फुरमान शाखा लिए के, अब त्यो औरङ्गजेबलाई सम्झाउने क्रममा अब बिचमा यो एपिसोड पनि त आयो नि त। सुरतसम्म त सद्गुरुकै भइरहेछ, अब यहाँदेखि उता अरे यहाँदेखि उताको प्रसङ्गमा कुरान पनि त हेर्नुपर्ने थियो नि त। अघि सिखापन भनेर लिइसक्नु भएको छ, मैले सिखापन भन्दाखेरि त्यो ग्रन्थ पनि हेर्नु भएको छ। समय आयो अनि यता देशको सुरक्षाको कुराहरू आयो, जिम्मेदारी बढ्दै गयो। अब धर्म प्रचार मात्रै धर्म युद्ध पो छेड्नु पर्ला जस्तो भइसक्यो भनेर त कल्की अवतार नामै हो। पहिला पहिला कसले पुरै तरवार चलाएको छ, यहाँ त अब ज्ञानको तरवार चलाउने कुरो आयो। गर्दाखेरि अब कुरानमा राखेर गर्नुपर्दा कुरानको पुरा प्रमाण दिनु पर्यो। अब प्राणनाथजीमा घटाएर हेर्दाखेरि धनी फुरमान शाखा लिए के देखाई दै असल भन्दाखेरि कुरानको कुरा लिएर असली कुरा तत्कालीन मुसलमानहरूलाई मुल्लाहरूलाई सम्झाउनु भयो है। अनि सद्गुरुको समय हेर्दाखेरि भागवत राखेर परमधामको कुरा सम्झाउनु भयो। तर यो दुइटै मिश्रित सद्गुरुमा भागवतको लागि पनि जस्तो गोविन्द व्यासले भागवतलाई सम्झाउनु, लालदासीलाई भागवतलाई सम्झाउनु भयो। तर जब अब यताबाट चाहिँ नुर मोहम्मद जान मोहम्मदहरूलाई के राखेर सम्झाउनु भयो? कुरान हदिस राखेर सम्झाउनु। त्यसै कारण त प्राणनाथ शब्द हो त, त्यति सबै प्राणनाथजीको परिचय हो। अहिले हामीलाई अब यो वित्तको मौसममा जग्गा जग्गा ठुला बडाहरूले कर्फ्यू लाउँछन्, वित्त गर्नु औरङ्गजेबको नाम उच्चारण नगर्नु भन्छन्, वित्त गर्नु बिहारीजीको नाम उच्चारण नगर्नु, बिहारीको नदेखाउनु भन्छन्, के के भन्छन् कर्फ्यू। अब लालदासजीले त्यो सबै कुरो देखाएर भन्नु त प्रस्तुतिमा ध्यान दिनुपर्छ, कुरो ठिकै हो। तर कृष्णको कुरा गरेपछि कंस आउँछै आउँछ नि त। रामायणबाट रावणलाई हटाएर भगवान् रामको लीला गर्नु त कुनै इन्ट्रेस्टिङ आउँछ? त्यस्तै गरिकन कुरानको रहस्य खोलेर प्राणनाथजीले औरङ्गजेबलाई सम्झाउनु भयो भन्दा कुरानमा चाहिँ रहस्य कुरो चाहिँ के रहेछ? पछाडि थपथाप त आफ्नो स्वार्थमा के के गरे गरे नि मोहम्मदको नाममा 1600-1700 वर्ष बाद बिचमा आतङ्कीहरू आए, कट्टरवादीहरू भए, त्यो त तिनीहरू थप्दै। तर खासै कुरानको जुन कुरानमै जुन अन्तरङ्ग बात गर्दा खुदासँग बात गरेको कुरामा चाहिँ मुख्य हो नि त। ईसाको टिचिङ पनि त, ईसाको टिचिङ त कम्ती छ, त्यो पछाडि थपे, लोकसले थपे, लुइसले थपे, कक्कले थपे, कतिपल्ट 40-50 पल्ट पुनरावृत्ति भएको छ बाइबलहरू, त्यो त आफ्नै जग्गामा छ। तर खास टिचिङको कुरा त्यसै गरिकन श्रीमद् भागवतको पनि त मूल त चतुर्श्लोकी भागवत हो नि त, जुन नारदजीले व्यासलाई दिएको। गर्दै गर्दै आएर मूल त श्रीकृष्ण, मूल त ब्रज, मूल त रास भएर संसारमा निचोड निकालेको छ कि छैन? हो, त्यसरी चाहिँ अलिकति सार कुरा गर्नु पर्यो। त्यसै कारण धनीले लिजो सारको जो सार जो सार भन्नुभएको कुरा त्यो यो प्रकरणको सुरुमै त्यसो भन्नुभएको छ। त्यसर्थ यो विध विध दृढ कर दिया देशाख धनी फुरमान राजी महाराजले शास्त्रमा हो, त्यही कुरो चाहिँ देवचन्द्रजी महाराजले फेरि व्याख्या गर्नुभयो सद्गुरुको समयमा चाहिँ। तर यसरी अखण्ड रास भनेर राखेको चौपाई नम्बर 11 मा अखण्ड रास यो विध विध दृढ कर दिया राखेको छ अखण्ड रास। कुरानमा मार्फती ज्ञान खुदाले आफै आएर भनेको छ हैन। त्यस्तै गरेर अखण्ड अब गीतामा उत्तम पुरुष भनेर राखेको छ। अब मुण्डको उपनिषदतिर अब पनि हेर्दाखेरि अब अक्षरात परत पर दिव्य हो अमूर्त पुरुष बाह्य अभ्यन्तर हज य मन शुभ्र हि अक्षरात परत पर त्यसरी भनेको छ। हेर्दै जाँदाखेरि त दृढ यो विध विध दृढ कर दिया, बेहद के लिए दृढ गरेको छ। दे शाख धनी फुरमान, परमात्माले खोजी गर्नेको लागि साक्षी दिनुभएको छ, फुर्माउनु भएको छ। तर अब पछि आएर त्यही शास्त्रको टीका गर्नेहरूले, अर्थ सम्झाउनेहरूले अपनी अपनी अक्कल माफक कहे कहे मुख गिबान। त्यसै जग्गामा सद्गुरु महाराज अब हजुर वित्तको मौसममा सुनिरहनु भएको छ। कच्छ देशमा जाँदाखेरि आफ्नै आफ्नै अक्कल माफक अर्थ गरे त, तर बुद्ध अवतार भएर आएको त्यो जागृत बुद्धिको अवतार भएकोले गर्दा चित्त बुझ्दैन, त्यो अलग बातुनी कुरा हो। तर सबैले आफ्नो आफ्नो अर्थ त सुनाउँदा रहेछ नि त। अनि आज पनि त आफ्नो आफ्नो अक्कलले सुनाइरहेछन्। पनि अक्कल माफक कहे कहे मुख की बान। अब त्यसमा चाहिँ धनी फुरमान शाखा लिएकै देखाइ दही असल। अब त्यसमा धनी स्वरूप राज्य महाराजले सद्गुरुभित्र विराजमान भएर तिनै फुरमान, तिनै वेद शास्त्र उपनिषद कुरान पुराणबाट शाखा लिएके त्यसो साक्षी लिएर देखाइदै असल, सद्गुरुले असल हद्द पार वेद परात्म कुरा गर्नुभयो। त्यहाँ ठिक छ यहाँसम्म। अब पहिला साक्षी ग्रन्थ लिएपछि सद्गुरु आउनुभन्दा पहिला आफ्नो आफ्नो अक्कल लगाएर अर्थ गर्दै गए। त्यसैबाट जागृत बुद्धि आएर अनि त्यो सिस्टमेटिक ढङ्गले अक्षरातीतको कुरा सद्गुरुले जाहेर गर्नुभयो है। अब प्राणनाथजीको जमानामा प्राणनाथजीले फेरि त्यही कुरालाई अगाडि बढाएर परमधामको कुरा गर्नुभयो है। ठिक छ यहाँसम्म। धनी फुरमान शाखा लिएको देखाए दही असल सतगुरुले त्यही कुरो ल्याएर प्राणनाथजीले बानीमा असल कुरो बताउनु भयो। ठिक छ। अनि पहिलाको चाहिँ आफ्नै अक्कल माफक कहे कहे मुख की बान थियो। पहिला आफ्नै अक्कल माफक त्यो धर्मशास्त्रमा दिएका साक्षीको कुराहरूमा आफ्नो अक्कल लगाएर गरे। सद्गुरु आएर जागृत बुद्धिको सही अक्कल दिएर सद्गुरुद्वारा फेरि परमधामको बात गराउनु भयो, परमधाम पुर्याउनु भयो। अनि त्यो परमधामको कुरो लिएर इन्द्रावती आत्माबाट फेरि तारतम बानीमा राख्नुभयो। ठिक छ यहाँसम्म। अब तारतम बानी त अब 300 वर्षदेखि चल्यो हो। त्यो तारतम बानी आउँदै आउँदै फेरि के गरे त भन्दाखेरि धनी फुरमान शाखा लिएके त्यो सबै लिएर देखाए दै असल तारतम बानी अवतरण भयो। अब तारतम बानी पढ्नेहरू सो फुर्माया छोडके करे चाहे अपने दिल। अब त्यो तारतम बानी पढ्नेहरूले पनि फेरि अपनी अकल माफक कहे कहे मुख की बान गरेर तारतम बानीबाट फेरि कोही मन्त्रै मोड्ने, अपने अपने अकल दौडाए। त्यसै प्राणजीले डरता हूँ आगे बनाउँछ भन्नुभयो। यो आगेवानहरूले मेरो पनि धर्म गडाङगुडुङ गर्छ नै भनेर चाहिँ भन्नुभएको थियो सङ्केतमा। साथैलाई लिक जाहेरी ताथे उतरे लिक त्यसले उत्रिन्छ नै यिनीहरू भनेको थिए। कहाँ उत्रे भनेको त आफ्नो अक्कल लगाएर कसैले मन्त्रै बदले, आफ्नो अक्कल लगाएर कसैले सरुसाबै आधा गरिदिए, आफ्नो अक्कल लगाएर कसैले यो हिन्दू पक्ष र मुसलमान पक्ष भनेर कसैले सरू साहेब भाग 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 गरिदिए। आफ्नो अक्कल लगाएको होइन त यो। इन्द्रावती अङ्गेसँग इन्द्रावतीमा अरू अङ्ग गरेर इन्द्रावतीको अक्कलबाट जानु पर्थ्यो, आफ्नो अक्कल लगाएर कृष्ण नामै हटाइदिए, हटाउने प्रयास गर्छन्। के के गर्छन् गर्छन् नि, छैन यही हो नि। सो फुर्माया छोड के सद्गुरुले प्राणनाथजीले जुन बाटो बताउनु भएको थियो छोडेर करे चाहे अपने दिल, आफ्नो दिलमा आयो त्यो आयो। 13 नम्बर यसरी चाहिँ तोड त स्वरूप सिंहासन। बिहारीजीले बानी उत्रेपछि यो फैलिदिनु हुँदैन भनेर छुपाउने कोसिस गरे। अहिले एक पक्ष बानीको, ए बानी भइहाल्छ नि, म बनिहाल्छु गरिहाल्छु नि बानी भनेर भागवत मात्रै फस्टाउँछन्। बानी म गरिहाल्छु नि भनेर गीता फैलाउँछन् र बानीको म गरिहाल्छु नि भन्छन्। इन्डाइरेक्टली त्यो ढाक्नै खोजेको। अनि राम्रो बानीको वक्ता ल्याएर बानी प्राणनाथजी फस्टाउने कुरा गरौँ न, पढाउन कुरा गरौँ न भन्दाखेरि उनीहरूको दोकान चल्दैन र सूर्य उदय भएपछि जुनगेरीको के काम? अनि तारतम बानीद्वारा छ्याङ्गै भएपछि अब भागवतको ग्रन्थको त्यो प्रतिबिम्ब रास भनेर यहाँ योगमायाको कुरा आउँछ, अक्षरातीत जाएर भएपछि योगमायाको के कुरा? योगमाया त तोड तोड सिंहासन, अनि दोकान सुक्छ भनेर भागवत लाउनै के अरे तारतम ल्याउनै दिँदैन, त्यो एउटा पक्ष छ। तोड स्वरूप सिंहासन। अब सद्गुरु त्यही कारण भने सद्गुरुले म इन्द्रावती हात जागन भनेर, म इन्द्रावती खडिरुधन भनेर इन्द्रावतीको हृदयलाई घर बनाउनु भएको थियो। सद्गुरु सिंहासन त्यो थियो। बिहारीजीले तोडिदिए, तिमी जाऊ यहाँ काम छैन यहाँ भनेर सतगुरु विराजमान भएको प्राणनाथजीको हृदयलाई तोडिदिए। तोड त स्वरूप सिंहासन तत्कालीन समयकोले त्यसरी तोडे। अब यो अहिलेको आउँदाखेरि धनी राज्यमा र बानीमा पढ्नु बस्नु भएको छ, रग रग राज्यको बानी हो भने त्यो तोडु बस्ने कसले त्यो तोडिदिए। फेरि आफै भन्छन् कुरानको एउटा के अरे गीताको एउटा अक्षर यताउता गर्दाखेरि छुरीले यताउता गर्दा कहाँ भगवान् श्रीकृष्णले त्यो ज्ञानीको पत्नीको आएर खुनै खुन भएको बच्चा आएर के भयो तपाईँलाई कसले छुरीले काट्यो तिम्रो बुढाले भन्दाखेरि, मेरो बुढाले कसरी छुरी चलाए भन्दाखेरि भरे त्यो अक्षर हटाउँदाखेरि भएको रहेछ भनेर। गीता भनेको भगवान वाचा हो, यार एक शब्द यताउता हुँदैन भनेर उनीहरू नै गीतालाई ब्रह्म मानि मान्छन्। अनि उनै तारतम बानीमा मन्त्र जस्तो चिजलाई हटाउनु फेरि उनीहरू नै तयार हुन्छन्। फेरि ब्रह्मवाणी हो वेद, एक शब्द यताउता हुँदैन भने उनीहरू नै शास्त्रको प्रमाण दिन्छन्। फेरि उनीहरू नै ब्रह्मवाणी तारतम बानीको शब्द प्राणनाथजीको चिन्तनको भाँडै हटाउँछन्। तोड त स्वरूप सिंहासन, प्राणनाथजीले जुन सिद्धान्त आफ्नो हृदयमा राख्नुभयो त्यही सिंहासन तोडिरहेको छ। फेरि एउटाले बानी प्रचारै गर्दैन, त्यता तोडिरहेको छ। बिहारीजीकै जमात पनि छ यहाँ अहिले। अनि अपनी दौडाए अक्कल, अब यस्तो दौडाएको कहाँ कहाँसम्म अक्कल दौडाएको छ लु हेर्नु। अब इन बातों मारे जाते, यही कुरामा यिनीहरू ठगिएको छन्। मन्त्र बदलिने इन बातों इति मारे जाते। यसै कारण जान त गए मूल मिलासम्म, फेरि ज्या इन्द्रावतीभन्दा बेसी मन्थन गरेर फेरि तल शेष नारायणमा पछारिएको थाहा छैन। किनभने every glitters are not gold, सबै चम्किने वस्तुहरू सुन हुँदैनन्। बानी गाएर चम्केर एकदम यसको झल झल परमधाम भनेर हुँदैन। रुट कहाँनिर पछारिएको छ? चौपाईले के भन्दैछ यहाँनिर? तोड त स्वरूप सिंहासन भनेको छ। यो कहाँ घट्दैछ यो घटनाहरू? जसरी पहिला दिएको प्रमाणमा कति वर्षमा तारतमको बुद्धि नआउन्जेलसम्म सपनाको बुद्धिले अर्थ गर्यो। अब तारतमको बुद्धि आयो, तारतमको बुद्धि आउँदाखेरि इन्द्रावतीको बुद्धि आयो, इन्द्रावतीको बुद्धिभन्दा पनि ज्यादा आफ्नो बुद्धि लगाएर फेरि के भयो? यिन बातो मारे जाते देखो उनकी असल। यिनको असल हेर त कहाँबाट भएको हेर, यिनीहरूको असल कहाँ छ? यो जिउको असल कहाँ छ? यिनीहरू कहाँबाट आएका छन्? कुन ग्रन्थमा कुन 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 परम्परा यो जीव दीक्षित भएर आएको छ? निराकारबाट आएको होला कोही। त्यसले गर्दाखेरि नामसाम केही पनि छैन परमधाममा, बस परमधाम अक्षरातीत भने नाम छैन भन्छ। यो कहाँबाट आउँदैछ? यो जीव कहाँबाट बोलेको? धेरै वर्ष यसले निराकारको अध्ययन गरेको छ। एउटा भन्छ फेरि छैन परमधाममा, यो बानीले परमधामको उयो हुँदैन भन्छ। यो जीवहरू कहाँबाट आउँदैछ? यो सबै संसारको जीवहरू हो। यो के के गर्छन् गर्छन् यहाँनिर।
इन बातों मारे जाता है देखो उनकी असल, बिना दर्द दौडावे दानाई। सतगुरुको मेहनतमा दर्दै छैन, सतगुरुसम्म केही भएन। इन्द्रावती आत्माले भनेर कोही एउटा इन्द्रावती मात्रै, यानि प्राणनाथ इन्द्रावती भनेर एकदम एउटै तीर्थ हाम्रो परमधाम मुक्तिधाम भनेर के के भन्छन्, अरू पुरीको नामै लिनु हुँदैन, अरू सन्त महन्तको कुरै छैन अरे फेरि। अनि सतगुरुको जमानादेखि लिएर त्यत्रो त्यत्रो जङ्गल फाँडेर 12 परमहंस पीठबाट त्यस्ता मोमिनहरूले गरेको चाहिँ बस केही अर्थै छैन अरे। नयाँ बुद्धि लिएर आउनुभयो भनेर हाम्रो त एकदम साक्षात भनेर अब यतापट्टि बुद्धि लगाउँछन्। अब उतापट्टि अर्को फेरि बाल यसो हल्लाएर हल्लाएर यस्तो भयङ्कर कथा गर्यो भनेर सङ्गीतको तारतम बानी कहाँ के भन्दैछ, कसैलाई बानीको गहिराइसँग इलमको भाषामा कोही देख्दै देख्दैन कहाँ कुन चाहिँ सिंहासन तोडिँदैछ, कुन चाहिँ सिंहासन उठाइँदैछ भन्ने कुराहरू। यिन बातों मारे जाते देखो उनकी असल, बिना दर्द दौडावे दानाई। बुद्धि दानाई भनेको बुद्धि, दर्द छैन बुद्धि दौडाए। सो पढे खाली मकान, यसको चाहिँ अन्तमा खाली मकानै हुन्छ अरे, डराउनु पऱ्यो है अलिकति। सो पढे खाली मकान, ईशक नाइ स्वरूप बिना, साक्षात अक्षरातीत स्वरूप बिना त ईशक हुँदैन। त्यो स्वरूप भए स्वरूपको नाम हुन्छ, स्वरूपको पद हुन्छ, शुद्ध साकार हो। सपनामा महेन्द्रले सपना देखेपछि सपनामा महेन्द्र भन्दाखेरि त कसको मेरो नाम आयो भन्छ, भने जागृतको नाम सपनामा जाँदैछ भने होल ब्रह्माण्ड सपना हो भने कुनै न कुनै नाम त छ। र निज नाम श्रीकृष्ण दिनुभएको छ, सोही अखण्ड अक्षरातीत अक्षरातीत शब्द दिएको छ, नामै छैन। नाम गाम नभएको मान्छे के त्यो त पहिलाकै अङ्कुर हो, छ बाहिर। परमात्मा कोही नाम हुँदैन, नाम भनेपछि एकदम लिमिटेड हुन्छ, परमात्मा अनलिमिटेड हो भनेर नामै छैन। खम ब्रह्म, आकाश जस्तो ब्रह्म, आकाशको किनारा हुँदैन भनेर छ त। त्यो त ज्ञान पहिल्यैदेखि थियो त, फेरि तारतम्य किन आउनु पऱ्यो त्यसो भएदेखि? त्यही पक्रेर बसेको हुन्थ्यो त। अन्त बिना दर्द दौडावे दानै, सो पढे खाली मकान, ईशक नाइ स्वरूप बिना तो एक क्यों कहिए इमान। जब ईशकै छैन, स्वरूपै छैन। अब कुरानमा साक्षात म खुदासँग बात गरेर आएको भन्छ कुरान, मोहम्मद अब यहाँ बेछबी बेनिमुन नमुनै छैन भन्छ। उसले पनि निरञ्जन अब स्वरूप सुन्दर सनकोल के अरे चिदादित्य किशोराङ्गम परेधामनि विराजितम भनेर धाममा विराजमान भएको प्रार्थना गर्छन्। अलि पछि प्रवचन गर्न जाँदाखेरि ब्रह्म निराकार भन्छन्। भन्दैछन् अघि साकारको सच्चिदानन्द स्वरूप भन्दैछ, दिव्य है अमूर्त पुरुष बाह्य वेतन अपुरुष भन्दैको थियो, त्यतिबाट बुद्धि पुगेन। अपुरुष भनेको त पुरुष छैन भने, अपुरुष भनेको प्राकृतिक पुरुष होइन हो, सच्चिदानन्द स्वरूप हो भन्नु खोजेको थियो। त्यो अपुरुष पक्रेर पहिलाकै रोग फेरि निराकार भयो। गर्दै गर्दै हाम्रै बडा बडा हस्तीहरू आसन महामती माझमा बसेर हम महामती क्या बोलते हमको मालुम, लेकिन ब्रह्म निराकार है भन्नेहरू यतैतिर छन्। उनीहरू पनि ठुल्ठुलो पदमा बसेका छन्। महामती क्या कहते हैं, हम तो कहते हैं ब्रह्म निराकार। त फेरि त्यो महामती आसन किन बस्नु, समातेर कलर पर त्यहीँ झारिदिनु पर्थ्यो। तारतम बानी राखेर मजाले गर्छन् ओ भनेर बी कया बानी हो बस्छन्। अरे ओमको विरोध गरेको होइन, ओमको लक्ष्य कहाँ हो, तारतम बानीको लक्ष्य कहाँ हो, त्यो बुझाएर कुरो गर्नुपर्छ नि। आउँदैन भने खोजी गर्नु, होइन भने भनेको मान्नु त पर्यो नि त। एउटा विद्यार्थी गएको थियो नि, 98% तिम्रो सही छोरा एकदम ठिक छ भने, गुरुजी 2% चाहिँ के छ हौ त्यस्तो कमी भन्दाखेरि 2% चाहिँ तिम्रो छोरा नभनेको मान्छ जानेर गर्छ भन्थ्यो अरे क्या। त्यस्तै न तारतम बानी पढेर भनेको मान्छन्, न जानेर गर्छन्। त्यस्तो खालको विचित्रको संसार अहिले देखा परिरहेछ। त्यसै कारण सम्बोधन कसलाई गर्नुहुन्छ? सुन साथजी शिरधारो, एकी जो वचन विचार, देखो बाहिर माया अन्तर, लिजो सारको सार जो सार। सुन साथजी दर्दी बिना दर्द दौडावे दानाई, सो पडे खाली मकान, ईशक नाई स्वरूप बिना तोय क्यों कहिए मान। त्यसलाई के विश्वास भन्नु? हामी त प्राणजी एकदम वहाँनिर हामी कुरानको यस्तो विश्वास, हामी मुसलमान भन्छ, उहाँ मोहम्मदले मैले खुदासँग बात मारेर आएको, जुल्फेकार छ, 90,000 सुनायो भन्छ। उता अब ब्रह्म उसले खुदा निराकार भन्छ, निरञ्जन यानि बेछवि, छवि छैन, बेनिमुन, नमुनै छैन भन्छ। यता अब हामी त प्रकाण्ड, भागवतको प्रकाण्ड या वेदको प्रकाण्ड भन्छन्, ब्रह्म निराकार भन्छन्। अब आकारै छैन भने विश्वास, ईशा कसरी, प्रेम कसरी पैदा हुन्छ? तिमी खालि आकाशसँग के गर्छौ? त्यसो विवाह गर्दाखेरि मोहको जाँदा त्यो आकाशसँग बिहा गर्नु, त्यहाँ त फेरि स्वरूपै चाहिन्छ त मोह व्यक्त गर्नलाई। मोह व्यक्त गर्नलाई आकार त चाहिँदो रहेछ त, अन्त आकाशसँग गर्नु नि त भएन त अन्त। त्यस्तै ब्रह्मको प्रेमको पनि आकारवान परमात्मा छन्, त्यो चाहिँ सिद्ध गर्नुपर्ने। एउटा सानो ब्रह्म शक्तिले यो ब्रह्म शक्तिले सृष्टि बनाएको थियो, त्यो शक्ति देखेर शक्तिवान देखेन, शक्तिमै ब्रह्म भयो, शक्ति लिएर निराकार भनेर सानो ब्रह्मको एउटा ज्ञान लिएर एकदम परम ज्ञानीको भयो। त्यसै कारण गुरुजीले साथ प्राणजीले के भन्नु, तिमीहरू काल ज्ञानी चाहिँ रहेछ तर ब्रह्म ज्ञानी चाहिँ रहेन रहेछ भनेर भन्नुभयो नि शास्त्रार्थमा हरिद्वारमा। कालले बनाएको समयभित्रको ज्ञानी चाहिँ हो तिमी, समयदेखि बाहिरको ज्ञानी चाहिँ तिमी होइन। जुनमा ब्रह्म समय नै ब्रह्मको हजुरी छ, उनको लीला तिमीले के बुझेको छौ भनेर त्यहाँ कुरो गर्नुभएको थियो। त्यस्तै प्रकारले ईशाको नाइ स्वरूप बिना तो ये क्यों कहिए, यसलाई के विश्वास भन्नु? हामी प्राणनाथजीको भन्छ, प्राणनाथजीकै बानी ठुक्राइरहेको छ, अब त्यसलाई के विश्वास भन्नु? इन्द्रावती जागेको मन्त्रै नक्कली गराएको छ, अब त्यसलाई के विश्वास भन्नु? जुन मन्त्रद्वारा लालदासी महाराज जाग्नुभयो, जुन मन्त्रद्वारा स्वयं आफ्नै गुरुहरू जागेका छन्, अब उनकै जमानामा आएर चाहिँ मन्त्र, त्यो मन्त्र चाहिँ नक्कली भयो अरे, अर्को सकली मन्त्र भएर फलो गर्नेहरू पनि फेरि धृतराष्ट्र त अन्धा थिए, तर धृतराष्ट्र पतिव्रता, धृतराष्ट्रको पत्नी के हो?
गान्धारी।
गान्धारी। धृतराष्ट्रको पत्नी गान्धारी, ऊ त आँखा देख्थे नि, आँखा हेरेर उसले पतिलाई गाइड गर्नु नि, पतिव्रता भएर आफू पनि आँखा बन्द गरे। हाम्रो सुन्दर साथहरू उसको त आँखा त्यो उल्टा बाटो पठाउनेको त बनाएर त उसको आँखा बन्द थियो, त्यो आफू पनि आँखा बन्द भएर दीनदयाल गुरुजीले त्यसै कारण यो मन्दोदरीको गान्धारीको जमात भन्नुहुन्छ नि, आफू फेरि देखिँदै आँखा बन्द गरेर लाग्छन्, फेरि चौपाई हेर्दैनन् यहाँनिर, चौपाईमा बताइरहेको छ यो कहाँको कहानी हो भनेर। हामी यो आर्टिफिसियल संसारमा आर्टिफिसियलिटीकै ज्यादा चमक हुन्छ, एक्लो बृहस्पति झुट हो। राज्यले के खेल देखाएको हेर्दै गरौँ, नभए चाहिँ यहाँ त्यो एक क्यों कहे इमान, जब आउँदै गरेको यत्रो एक कहे तारतममा बीज वचन, दर्शन दिएर तारतमको बीज वचन भन्नुभयो भनेर लालदासमा वितक प्रत्यक्ष छ। त्यहाँ भन्छन् दर्शन दिएर मन्त्रै दिएनन्, बातै भएन, तर घरमा आएर आर्टिफिसियल मन्त्र बनाएको त्यो एउटा भन्छ, सद्गुरुले बनाएको मन्त्र, दिएको मन्त्र होइन अरे, त्यो प्रमाण त्यहीँ दिइरहेको छ। त्यस्तो त्यहीँ त्यो प्रमाण उल्टा त्यो गरेको छैन, स्वीकार गरेको छैन, त्यसलाई कसरी विश्वास भन्नु? यस्तो विश्वास बानीमा विश्वास छ फल्नाको भन्छ, यहाँ भनेको चाहिँ जम्मै उल्टा भइरहेको छ। त्यसले गर्दा अब के गर्ने? तलतिर आफै प्राण के गर्नु, दर्दी जाने दिल कि जायरी जाने भेष, अन्तर मुस्किल पाउँछन रङ्ग लाग्यो उपला देख। 15 नम्बर चौपाई। दर्दी जाने दिल कि, अब यो दर्द दिलको दर्द हो, जायरी जाने भेष, बाहिरीहरूलाई भेष भनेको ए चमक धमक ए ड्रम सेट बजाएर चाहिँ अब आउनुहोस् प्रणामजी प्रणाम प्रणाम गरेर पलिसी लगाएर अन्तर मुस्किल पाउँछन्। अब यस्तो खालको प्रणामजी भनेर यस्तो बनाइदियो, अन्तर मुस्किल पाउँछन्। अब भित्र कहाँ उल्टापुल्टा गरेको छ पतै छैन मान्छे। अन्तर मुस्किल पाउँछन्। रङ्ग लाग्या उपला देख, सबै उपलामा रङ्ग लाग्या। सुन्दर साथजी, अब यसको धेरै यो अर्थ प्राणनाथजीको भविष्यवाणी हो, प्राणनाथजीको दिव्यवाणी हो, कहाँ कहाँ यसको रेहरू पुगिरहेछ, गाह्रो छ भन्नुभयो। अन्तर मुस्किल पाउँछन्। यो नक्कली प्रकारले जुन एउटा आर्टिफिसियली चमक आएको छ अहिले वर्तमानमा, एउटा फेरि सबै सबै मै एकोहोऱ्याउँछु भनेर एकपट्टि कोही तन्किराखेका छन्, कोही किताबै छाँटिरहेका छन्, कोही तल्लो माथिल्लो चौपाई ठिक गरेर तल्लो चौपाई भन्छन्, कति के के भन्छन्। हे राष्ट्रमा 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 दर्दी जाने दिल की जायरी जाने भेष, अन्तर मुस्किल पहुँच्ना, रंग लाग्या उपला देख, रंग लाग्या उपला देख। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, तीनों पुरी धाम।
जय।